2068 सालमा एक युवती एसएलसी परीक्षा दिन बैतडी सदरमुकाम आएको बेला सामूहिक बलात्कारको शिकार हुन्छिन्। समाजलाई नै कलंकित बनाउने यो घटनाबारे सडक संचार माध्यम मात्र नभई सदनमा गम्भीर चर्चा हुन थाल्छ। विवश घटनापछि अनेक कष्ट भोगिरहेकी ती युवतीलाई रक्षा नेपालकी प्रमुख मेनुका थापाले काठमाडौँ ल्याई आश्रय दिन्छिन्। तर बिहिबार भने यो घटनामा नयाँ मोड आएको छ। न्यायका लागि भन्दै 7 वर्षसम्म गुमनाम भएर रक्षा नेपालको आश्रय स्थलमा बस्दै आएकी बसन्ती बोहरा बिहिबार एक्कासी बाहिर आउँछिन् र रक्षा नेपालकी सञ्चालिका मेनुका थापामाथि त्यहाँ आश्रय लिएर बस्दै आएका बालबालिका र आफूलाई समेत यातना दिएको आरोप लगाउँछिन्।
मेन कुरो चाहिँ त्यहाँ झुटो बोल्न लगाइन्थ्यो। मैले दिने हरेक अन्तर्वार्ता चाहिँ आमाको बमोजिम गर्न लगाइन्थ्यो। त्यो कुरो चाहिँ मलाई मन पर्दैन थियो। अनि अरू भाइ बहिनीहरूलाई पनि त्यसै गरी टर्चर दिइन्थ्यो, कुटिन्थ्यो, पिटिन्थ्यो। त्यो कुरो चाहिँ मलाई एकदम मन परेको थिएन। त्यही हो। अनि पढाइमा चाहिँ अब जता पनि बिचरा बनाइने, बिना पैसा तिरिकन ल तिमी यता पढ्न जाऊ उता पढ्न जाऊ भन्ने त्यो खालको चाहिँ मलाई मन नपरेको हो।
रक्षा नेपालले न्याय र सामाजिक प्रतिष्ठाका लागि भन्दै उनलाई पूजा बोहराको नामले परिचित गराउने गरेको थियो। नागरिकतामा उनको नाम बसन्ती बोहरा भए पनि उनले अध्ययन गरेको शैक्षिक संस्थाहरूमा उनको नाम ज्ञानु थापा लेखिएको छ। बसन्तीको आरोपको सत्यताबारे बुझ्न एभिन्युज खबरको टोली लैनचौर स्थित रक्षा नेपालको कार्यालयमा पुग्छ। घटनाको यथार्थबारे जानकारी लिन खोज्दा मेनुका थापा आरोपलाई गलत बताउँछिन्। बसन्तीलाई आश्रय मात्र नभई पढाइदिने र कानुनी सहयोग समेत आफ्नो संस्थाले गरिरहेको उनको भनाइ थियो।
एकदमै सरासर गलत आरोप हो। हामीसँग पुष्टि हुने डकुमेन्टहरू पनि छ। हामीले उहाँलाई कति खर्च गर्यौँ अथवा कुन कुन मितिमा कति कति पैसा लानुभयो कम्प्युटर सिक्नको लागि, ल्याङ्ग्वेज सिक्नको लागि, त्यसपछि नेतृत्व विकास, व्यक्तित्व विकास, उद्घोषण कला, त्यो सबै प्रमाणपत्र बोल्छ, मैले बोल्नै पर्दैन, हैन। अनि अर्को कुरा उहाँले जुन जुन मितिमा उहाँलाई हामीले त्यो पैसा तिरेको छ, रसिदहरू उहाँले चाहिँ लिनु भएको छ, त्यो पनि त्यो जहाँ उहाँले सिक्यो त्यहीँ गएर बुझ्यो भने नि त्यो कुरा पुष्टि हुन्छ। त्यो मैले बचाउ गरे जस्तो हुँदै हुँदैन।
महिला हिंसा र अधिकारको क्षेत्रमा काम गर्दै आएको गैर सरकारी संस्था रक्षा नेपाल यसअघि पनि पटक पटक चर्चा र विवादमा आइसकेको छ। बसन्ती बोहराको आरोपबारे एभिन्युज खबरको खोजी जारी छ। रक्षा नेपालले आश्रय स्थलमा बसेकाहरूलाई यातना दिएको हो वा कुनै प्रलोभन वा दबावमा परी बसन्तीले रक्षा नेपाललाई बदनाम गर्ने प्रयास गरेकी हुन्, अनुसन्धानको विषय बनेको छ। एभिन्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।